अब खगेन्द्र सुनुवार सचेर अगाडि बढ्ला अथवा यस्ता खालको तुच्छ अभिव्यक्तिहरू टिप्पणीहरू उहाँकोबाट नआउला आशा गरौँ।
नागरिक उहाँको आशा गर्न सक्ने कुनै पनि आधार छैन, किनभने हिजोसम्म बोलिरहनु भएको छ, उहाँको सुध्रिने, उहाँले त्यसलाई चाहिँ सचिने खालका कुनै छैन।
फेरि बोल्नुहुन्छ उसो भए क्षमा माग्ने होइन,
मैले जे गरेँ ठिकै गरेँ भन्नुभएको छ, जहाँ गयो त्यही हरेक ठाउँमा चाहिँ उहाँ चाहिँ एकदम धम्कीपूर्ण रूपमा चाहिँ अभिव्यक्ति दिनुहुन्छ। कुनै कुरा क्वेसन गर्नु पर्यो भने त्यहाँ कर्मचारीलाई थर्काउने होइन, प्रशासन पुलिस प्रशासनलाई थर्काउने, साधारण नागरिकहरूले अधिकार मागे भने पनि नागरिकलाई नै थर्काउने खालको अभिव्यक्ति होइन। कुनै पनि एउटा व्यवसाय गर्ने व्यक्तिहरूलाई चाहिँ त्यसमा चाहिँ नियमित रूपमा चाहिँ त्यसको अनुशासन हुनुपर्छ भन्ने कुरालाई राम्रो भाषामा नबोलेर चाहिँ टाउको काट्नुपर्छ, शिर र पुछार चाहिँ बाँधिदिनुपर्छ, घिसार्नुपर्छ, उचालेर फ्याल्नुपर्छ, गाड्नुपर्छ।
एक ठाउँमा घिसार्नुपर्छ
अनि त्यस्ता अभिव्यक्ति दिने व्यक्तिले कसरी सुध्रिनुहुन्छ? उहाँलाई सबैभन्दा पहिला चाहिँ म के हो भन्ने कुरा उहाँलाई अहिलेसम्म उहाँ चाहिँ हिजोको त्यो धङधङ्गीले छोडेको छैन, हिजो अभियन्ताको धङधङ्गी,
भनेपछि उहाँ अहिलेसम्म पनि अभियन्ता नै हुनुहुन्छ उसो भए।
हजुर, उहाँ त्यो अभियन्ताको धङधङ्गी उहाँलाई लागिरहेको छ, उहाँलाई त्यो अभियानमै रमाइलो लागिरहेको, तर उहाँले कसरी सजिलैसँग त्यो पाइहाल्नु भयो, यो पाएको सजिलैसँग पाएको कुराको मूल्य चाहिँ उहाँले बुझ्नु भएको छैन। म सांसद हो, यसो गरिमा मैले बचाउनु पर्छ भन्ने कुरा उहाँलाई त्यो ज्ञान छैन।
अब हिजोको घटनालाई कुराकानी गर्दाखेरि काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा चाहिँ भव्य स्वागतका साथ बाजागाजासहित अब हजारौँ मान्छेको भिडमा जुन किसिमबाट आउनुभयो, उहाँको जोस पनि देख्यौँ हामीले, जाँगर पनि देखियो र उहाँले सिधै बालेन शाहसँग च्यालेन्ज गर्दै ज्ञानेन्द्र शाहले नसकेको हामीलाई कसले सक्छ भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभयो। र एउटा क्रेज हेर्दाखेरि हिजोको माहौललाई कसरी लिनुहुन्छ तपाईँले? पुरानो प्रतिको आसक्ति फेरि बढ्न थाल्यो जनताको?
त्यस्तै देखियो, किनभने हामीले सोचेका थियौँ नयाँ पुस्ता र नयाँ राजनीतिक नेतृत्वले चाहिँ केही समय टिक्ला होइन, जनताले यति ठुलो म्यान्डेट दिएर पठाएको छन्, कम्तीमा एउटा स्टेबल गभर्मेन्ट हुन्छ होइन, जनताले युवा पुस्ता खोजेको छ, एउटा जनताले खोजेकै नेतृत्वहरू आएको छ, सधैँभरि पुरानो नेतृत्व भएन भन्ने निराशाबाट चाहिँ एउटा आएको छ भन्ने सोचेको, तर उहाँहरूले यो 3-4 महिनाको अवधिमा यति धेरै नराम्रा नराम्रा घटनाहरू चाहिँ घटाउनु भयो देशमा, जसो नागरिकमाथि पनि यो हिजोको दिनभन्दा पनि दोब्बर तेब्बर चाहिँ वितृष्णा फैलाउनु भयो है।
हजुर हजुर
अलिकति केही न सकारात्मक रूपमा पुरै नगरे सकारात्मक बाटोतिर एउटा प्रयासतिर लगेको भए चाहिँ नागरिकहरूले गर्दैछ भन्ने एउटा आशा हुन्थ्यो, तर आशा भन्दा पनि निराशा बढी भयो। यहाँ हरेक दिन 3-4 जनाले आत्मदाह गर्ने अवस्था भयो हिजो।
गरिरहेछ। सुकुम्बासी पनि होइन, तपाईँको एकजना चाहिँ सेल्टरबाट, बढीको सेल्टरबाट चाहिँ आत्महत्या गर्नुभयो हेर्नुहोस् त हिजो।
हजुर हजुर, भनेपछि हरेक दिन चाहिँ यहाँ 3-4 जना भयो। व्यवसाय गर्ने व्यवसायीहरूले आत्महत्या गरेका छन्, युवाले आत्महत्या गरेका छन् होइन, वैदेशिक रोजगारमा जानेहरू ठगेको ठगिएछ। अनि यहाँ चाहिँ अब रोजगारको चाहिँ अवसर पनि घट्दो छ, मानिसहरूलाई चाहिँ अब रोजगार दिनुपर्ने हो, देशमा एउटा सिर्जना गर्नुपर्ने हो, एउटा केही न केही वैकल्पिक रूपमा चाहिँ सरकारले युवा पुस्तालाई समेटेर देशमा राख्ने इन्भाइरोमेन्ट बनाउनु पर्ने हो, ती कुराहरू पनि छैन। उल्टै अब होइन,
प्रधानमन्त्रीज्यू त फेरि यहाँ 48 घन्टा काम गरिराख्नु भएको छ होला नि त फेरि।
अब उहाँ 48 घन्टा काम गर्नु भएको छ भने त्यसको रिजल्ट त साधारण नागरिकमा देखिनु पर्यो। जस्तो अब यो बजेट भाषण पछाडि जो महँगीले यति अप्ठ्यारो पारेको छ सामान्य नागरिकहरूलाई, त हरेक नागरिकहरू यहाँ आत्महत्या गर्ने स्थितिमा पुगे भनेपछि यो वितृष्णाले उहाँलाई स्वीकार्न सक्दैन, यो वितृष्णाले उहाँहरूलाई सधैँभरि बचाइराख्न सक्दैन। त्यो कारणले गर्दाखेरि हिजोको दिनमा भन्दा पनि उहाँहरूले बढी गर्नुभयो क्या, वितृष्णा झन् बढी जगाउनु भयो। एउटा सकारात्मक रूपमा हाम्रो भएका स्रोत र साधनलाई प्रयोग गरेर नागरिकहरूलाई उत्साह दिएर एउटा सकारात्मक बाटोतिर नागरिकहरूलाई एउटा आत्मबल बढाएर चाहिँ लानुपर्ने ठाउँमा निराशा भयो। हरेक ठाउँमा ट्याक्स थपिदिएको छ होइन, नागरिकले तिर्नुपर्ने तिरेको तिरेछ, पाउने सेवा सुविधा केही छैन, अनि रोजगारको अवसर छैन, भनौँ न हरेक नागरिकले सर्भाइभ गर्न एकदमै गाह्रो भएको छ।
हजुर। अनि तपाईँको विचारमा शेरबहादुर देउवाको राजनीति अब कसरी अगाडि बढ्ला?
अनि यो अब हिजोको त्यो लहर हेर्दाखेरि शेरबहादुर देउवा यत्तिकै नेपाल फर्केका छैनन्। यति लामो समय चाहिँ विदेशमा बसेर उहाँ चुपचाप रूपमा चाहिँ कसैलाई कुनै पनि अभिव्यक्ति नदिकन चुपचाप बसेर यति लामो समय पछाडि नेपाल फर्किँदा यति ठुलो भव्य स्वागत होइन, लाखौँ व्यक्तिहरूको उत्साह, ती व्यक्तिहरूले चाहिँ उहाँलाई गरेको सम्मान होइन, आज पनि काङ्ग्रेसको चाहिँ बैठक चलिरहेको छ होइन, उहाँहरूले विभिन्न
हजुर हजुर हो, राष्ट्रिय भेलामा पनि उहाँ पुग्नुभयो
कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ, त्यहाँ पनि सयौँ सङ्ख्यामा चाहिँ व्यक्तिहरू उत्साहित रूपमा जानु भएको छ। भनेपछि एउटा राजनीतिले केही न एउटा चाहिँ फड्को मार्छ कि केही न केही चाहिँ बदलाव हुनेवाला चाहिँ छिट्टै नै छ जस्तो देखिन्छ सङ्केत।
भनेपछि शेरबहादुर देउवाको यतिखेर राजनीतिमा फेरि कमब्याक भएको अवस्था हो उसो भए।
पक्कै पनि त्यो देखियो, किनभने उहाँले एउटा रिटायरमेन्टको लाइफ बिताउनुहुन्छ, अब खासै मतलब गर्नुहुन्न होला, चुप लाएर बस्नुहुन्छ। अब यति ठुलो जेनजी आन्दोलनपछि कुटाइ खानुभयो होइन, घर ध्वस्त रूपमा खरानी बनाइयो, बेजती रूपमा चाहिँ त्यसरी कुटपिट गरेर एउटा युवाले त्यति उमेर पुगेका व्यक्तिलाई भनेर त्यसरी चाहिँ उहाँ त्यस्तो भइसके पछाडि चुप लाएर बस्नुहुन्छ होला जस्तो लागेको थियो होइन। उहाँ फर्किसके पछाडि उहाँको क्रेज युवा पुस्ताले फेरि उहाँलाई गरेको त्यो हजुर हजुर त्यो देख्दाखेरि चाहिँ पक्कै पनि अब यो फर्किन सक्ने सम्भावना अधिक छ।
सेयर चाहिँ गरिदिन थाल्नु भएको छ अहिले। अब एकदम उहाँ त एकदमै अब चाहिँ बाहिर बस्दा पनि एकदम फिजिकल्ली रूपमा रनिङ गर्ने, ट्रेडमिल दौडिने यताउता, अहिले चाह्यो भने म घरसम्म हिँडेर पुग्छु भन्ने खालको जोस पनि आएको छ भन्ने केही मिडियामा पनि देखिरहेको थियो।
हजुर,
भनेपछि शेरबहादुरजीको एक किसिमबाट चाहिँ अब राजनीतिमा पुनरागमन राम्रै हुने देखिन्छ उसो भए।
पक्कै पनि त्यो देखियो। हिजोको त्यो जुन खालको मास छ त्यसले चाहिँ एउटा प्रमाणित नै गर्यो। र अब यसमा चाहिँ भनौँ न पुराना
अनि रासोपाको कार्यकर्ताहरू स्वागत गर्न किन पुगे त्यहाँनिर?
रासोपाका कार्यकर्ताहरूलाई के भयो भने उहाँलाई आफ्नै पार्टीप्रति चाहिँ विश्वास भएन।
हजुर,
हिजो जुन विश्वास गरेर लाग्यो साँच्चीकै नसक्ने रहेछ, नहुने रहेछ, हामीले युवा युवा भन्यो तर यो यिनीहरूमा चाहिँ एउटा आवेग मात्र भयो, एउटा नियन्त्रण भएन, यिनीहरूमा संयमितता भएन, धैर्यता भएन, एउटा आफूभन्दा अग्रजको अनुभव लिने खालको चेतना भएन, एउटा आक्रोश मात्र भयो। काम चाहिँ साँच्चीकै गर्नलाई पुरानो नेतृत्वहरूसँग सिक्नुपर्ने रहेछ, सम्मानका साथ अग्रजलाई सम्मान गरेर हामीले सिकेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने चेतना यी नेताहरूमा रहेनछ। यिनीहरूले साँच्चीकै सही ट्र्याकमा लाँदैन, यिनीहरूले झन् वितृष्णा ल्याए, अब यिनीहरूबाट पार लाग्दैन, यिनीहरूले गर्न सक्दैन भन्ने चाहिँ त्यही पार्टीभित्रका कार्यकर्ताहरूलाई भएर सयौँ सङ्ख्यामा रासोपाका कार्यकर्ताहरू पनि काङ्ग्रेसका चाहिँ नेतालाई लिनको लागि चाहिँ एयरपोर्ट पुगेका थिए।
देखिन्छ पक्कै पनि होइन। खैर अब तपाईँको अब जेसुकै होस्, एउटा चाहिँ अब हिजोको दिनमा पूर्व प्रधानमन्त्रीलाई स्वागत गरियो, जुन हिसाबबाट उहाँ आउनुभयो ठिकै हो, तर राज्यको स्तरबाट हिजोको दिनमा चाहिँ रेड कर्नर नोटिस जारी भएको, इन्टरपोलबाट तानेर ल्याउँछु भनेको, जेल हाल्छु भनेको, सम्पत्ति शुद्धिकरण गर्छु भन्दै गर्दाखेरि यो किसिमको भव्य सम्मान गर्दाखेरि त एउटा चाहिँ सरकारप्रतिको प्रश्न जनताको रहँदैन, खड्किँदैन?
पक्कै पनि रहन्छ। जस्तो हिजोको दिनमा यही जनताहरूले नै, जनताका एउटा ठुलो समूह थियो कि शेरबहादुर देउवालाई कारवाही गर, केपी शर्मा ओलीलाई कारवाही गर, प्रचण्डलाई कारवाही गरे, पुराना नेताहरूलाई सबैलाई कारवाही गर्नुपर्छ, यिनीहरूले देश लुटेर खाए, यी पुराना नेता काम छैन भनेर भनेका युवाहरू नै अहिले समर्थकमा लागे, उहाँहरूको बचाउमा लागे, यिनीहरू नै ठिक रहेछ।
एकदम। नेपो बेबीको कुरा आएको थियो त्यो बेला।
बरु
भुटानी शरणार्थी काण्डमा त धेरैजना पक्राउ परे, सजाय तोकियो, आर्जु देउवासम्मको नाम पनि जोडिएको थियो होइन, उहाँ किन आउन सक्नु भएन भन्ने प्रश्न पनि छ जनताको।
हो हजुर, त्यही त उहाँहरूले स्टन्ट मात्र गर्नुभयो। जो जो साँच्चीकै देउबाजी होइन, आर्जु राणा, जुन जुन हाम्रा पुराना नेतृत्वहरूले विभिन्न खालका घोटाला काण्डहरूमा चाहिँ उहाँहरू समावेश हुनुहुन्छ, ती अनुसार चाहिँ प्रमाण खोजेर उहाँहरूले कारवाही अगाडि बढाउनु भएको भए सबै नागरिकहरूले उहाँलाई विश्वास गर्ने थिए। तर उहाँहरूले स्टन्ट गर्नुभयो, कसैलाई पनि कारवाही गर्न सक्नु भएन, प्रमाण जुटाउन सक्नु भएन, मात्र एउटा नागरिकहरूलाई फ्रस्ट्रेसन क्रिएट गर्नको लागि यी खराब भनेर भन्नको लागि बोलीबाट मात्र भन्नुभयो, तर व्यवहारमा चाहिँ एउटा प्रोसेस उहाँहरूले चाहिँ सबै प्रमाण जुटाएर कारवाही गरेको भए अनि मात्र एक्चुअल हुन्थ्यो। तर उहाँहरूले कसैलाई कारवाही गर्नुहुन्न। आजको दिन पनि केही सोझा साझा नेपाली नागरिकहरू भ्रममा पर्छन् भनेर अब यिनीहरूलाई कारवाही गर्छौँ हामी, 35 वर्षसम्म देश लुटे, यिनीहरूले लुटेका हुन्, यिनीहरूले नगरेका काम हामीले कसरी गर्नु, हामीले कसरी गर्न सक्छौँ, यिनीहरूले लुटे।
हजुर,
अब त्यो लुटे भन्ने छुट छैन। हिजोको दिनसम्म लुटेर त उहाँहरू चाहिँ सरकारभन्दा बाहिर भयो, सत्ताभन्दा बाहिर भयो, जनताले चाहिँ पन्छाइसके, त्यसको सजाय त उहाँहरूले पाइसक्नुभयो, जनताले बहिष्कार गर्यो। त्योभन्दा
अनि यो सरकारले 35 वर्षको कुराकानी गर्दै गर्दा उहाँहरूको पनि त हिसाब माग्ने बेला त भयो नि त।
पक्कै अब उहाँहरूलाई त्यो छुट छैन। अब त त्यो 35 वर्ष नभएको कारणले त जनताले उहाँहरूलाई चाहिँ त्यो 35 वर्षसम्म गर्न नसकेको काम अब गर्नुपर्छ। अब चाहिँ 35 वर्षमा जसरी देशले भड्खारामा पुग्यो, जो देश जसरी पछाडि धकेलियो, ती सबै क्षतिपूर्ति अब उठाउनको लागि, अब काम गर्नकै लागि यिनीहरूलाई चाहिँ पाखा लगाउनुपर्छ पुराना नेतालाई भनेर त पाखा लगाएपछि अब आएको त च्यालेन्जिङ भनेको अब तिनीहरूले गर्न नसकेको कामहरू अब गर्नुपर्ने हो, सुधार गर्नुपर्ने कामहरू गर्ने हो, नयाँ नयाँ कुराहरू खोज्ने हो, अवसरहरू सिर्जना गर्ने हो, सकारात्मक बाटोमा चाहिँ नयाँ नेतृत्व जाने हो।
हजुर हजुर,
अब पुरानोलाई दोष दिएर अनि उनीहरूले गरेन भन्यो भने त फेरि त्यो पुरानोले पाएको भन्दा बढी सजाय त फेरि पाइन्न र सजाय फेरि जनताले त हेरिरहेका छन् नि त। जनताले हरेक समय हरेक नेतृत्वलाई मूल्याङ्कन गरिरहेको हुन्छ। कुनै पनि सत्ता, शक्ति र सम्पत्ति स्थायी हुँदैन, यो अस्थायी चिज हो क्या। हिजोको दिनमा काङ्ग्रेस एमाले सत्तामा थियो भने आज रासपा छ, अनि रासपा नि सधैँभरि सत्तामा हुन्छ त हुँदैन नि त। भोलिका दिनमा काङ्ग्रेस एमाले माओवादी अथवा अरू वैकल्पिक कुनै शक्ति आएर पनि सत्ता लिन सक्छ। त्यति बेलामा यी पार्टीहरूलाई हिसाब माग्दैन त, माग्छ नि त।
हजुर
हिजोको दिनमा हामी अरूसँग हिसाब मागेछौँ नि, आज जो जो सत्तामा छ, जसले राज्य सञ्चालनको नेतृत्व लिएका छन्, ती सबै व्यक्तिहरूसँग जनताले हरेक समय लेखाजोखा हिसाब किताब त माग्छन्। त्यो कारणले गर्दा 35 वर्ष भनेर दोष मात्र दिने होइन, अब 35 वर्ष नगरेका कामहरू गर्नको लागि अगाडि बढ्नुहोस्। 35 वर्षमा जसले गर्न नसकेका थिए तिनीहरूको अनुभव पनि लिनुहोस्, राम्रा राम्रा कुराहरू केही कुरा सिक्नुपर्ने कुरा सिक्नुहोस्, गर्नुपर्ने कुराहरू गर्नुहोस्।
हजुर,
दोषै मात्र लागेर चाहिँ एकले अर्कालाई आरोप लगाएर मात्र देश अगाडि बढ्दैन।
पक्कै पनि। जस्तो मैले अलिकति अब प्रसङ्ग यता किशोर श्रेष्ठजीको पनि जोडेँ होइन, एकजना पत्रकार अब सम्पादक पनि हुनुहुन्थ्यो, उहाँ विवादित केही समय बनेको अवस्था पनि हो र सरकारको विरुद्धमा धेरै जस्तो सांसदहरूको, मन्त्रीहरूको देखि लिएर उपसभामुखसम्मको विभिन्न काण्डहरू बेला बेलामा बाहिर समाचार मार्फतबाट उहाँले ल्याइराख्नुहुन्थ्यो। अब यसपालि जुन किसिमबाट चाहिँ अब रास्वपाका सांसद अमरकान्ताको जुन किसिमको चाहिँ तस्बिरहरू लिक भयो, सार्वजनिक गर्नुभयो, त्योभन्दा पछाडि उजुरी दिइसकेपछि उहाँ पक्राउ पर्नुभयो। पक्राउ परिसके पछाडि उहाँलाई फेरि अब जुन कारागारमा राखिएको थियो परिसरबाट फेरि अहिले सारिएर चक्रपथमा ल्याउनु भएको छ होइन, महाराजगञ्जको परिसरमा ल्याउनु भएको छ। र परिवारलाई भेटघाट गर्न नदिएको, बार एसोसिएसनलाई भेट्न नदिएको कुराहरू गर्दै गर्दा रातारात फेरि उहाँको घरमा छापा मारेर विभिन्न किसिमको सामग्रीहरू बरामद गरेको स्थिति छ। यो के हो? राज्यप्रतिको एउटा राज्यको प्रतिशोध हो अथवा उहाँलाई गर्नै पर्ने चाहिँ अब कारबाही हो यो?
यो चाहिँ राज्यले चाहिँ एउटा कुनै व्यक्तिमाथि गरेको प्रतिशोध हो, यो सधैँभरि रहँदैन, सरकार रहँदैन। सरकारले एउटा कानुन सम्मत रूपमा अगाडि बढ्नुपर्छ होइन।
हजुर
उहाँले लेखेका समाचार गलत छ, समाचारको शीर्षकले कसैलाई चाहिँ मान मर्दनमा अप्ठ्यारो पर्यो होइन, कसैको चरित्र हत्या भयो भने प्रेस काउन्सिलमा उजुरी दिने हो कि उहाँ विरुद्ध चाहिँ उजुरी पहिला दिएर उहाँलाई चाहिँ त्यो कानुनी प्रोसेसबाट जाने, सिधै गएर पक्राउ पुर्जी नै जारी नगर्ने, पक्राउ सिधै पक्राउ गरेको छ होइन।
हजुर हजुर,
उहाँलाई नोटिस नदिइकन चाहिँ सिधै घरबाट उहाँलाई पक्राउ गरेको छ। यो चाहिँ एकदमै सरकारको चाहिँ रवैया भयो, सरकारले चाहिँ यो शक्तिको दम्ब भयो, यस्तो गर्नु ठिक होइन। उहाँ गलत हो भने ठिक छ, कानुन सम्मत रूपमा उहाँलाई चाहिँ आवश्यक कानुनी प्रक्रियाबाट चाहिँ उहाँलाई चाहिँ सजाय दिनु पर्थ्यो होइन। प्रेस काउन्सिलमा उजुरी गर्ने विभिन्न खालको चाहिँ हाम्रो यस निकायहरू छ नि त, यसलाई निगरानी राख्ने निकायहरू छ, त्यहाँबाट गर्न सकिन्थ्यो।
साइबर ब्युरो होला,
सरकारले कुनै एउटा व्यक्तिलाई सिधै गएर चाहिँ यसरी घरबाट उठाएर लान मिल्दैन होइन।
एकदम अपराधै गरे जसो गरे होइन, अपराध त अब कुनै पनि हिसाबमा प्रमाणित नभएसम्म अपराधै भन्न त मिल्दैन, आरोप हो उहाँप्रति।
हजुर हजुर हजुर, होइन, बरु त्यसलाई हजुर आरोप हो, त्यसलाई बरु खोज अनुसन्धान गर्ने, उहाँले चाहिँ गरेका कुराले कसलाई अप्ठ्यारो परेको छ त्यस विरुद्ध चाहिँ उहाँले उजुरी गरेर त्यो प्रोसेसबाट जानु पर्थ्यो। सिधै पक्राउ गर्दा किशोर श्रेष्ठ भन्ने पत्रकार यस्ता व्यक्ति हुन् कि उहाँले हिजोका दिनदेखि काङ्ग्रेस एमाले माओवादी भन्दा अगाडिको समयदेखि नै नेपालका विभिन्न खालका सूचना, महत्त्वपूर्ण सूचना उहाँहरूसँग छ।
एकदम
उहाँ चाहिँ एकदम सूचनाको खानी भएको व्यक्ति हो।
हजुर हो,
जस्तो अहिलेको समयलाई के मानिन्छ भने यदि तपाईँसँग एउटा सूचना छ भने तपाईँ एकदमै पावरफुल व्यक्ति मानिन्छ। सूचनाले चाहिँ तपाईँको 50% काम चाहिँ ओके भन्छ क्या।
हजुर,
तपाईँले कुनै कुरा सूचना पत्ता लगाउनु भयो भने अब तपाईँले त्यो काम गर्नको लागि सक्नुहुन्छ क्या। सूचना पाउनु पनि एकदमै बहुमूल्य चिज हो क्या कुनै पनि कुरा। किन पत्रकारको काम भनेको खोज अनुसन्धान गर्ने नै हो, सूचनै सङ्कलन।
सूचनै सङ्कलन गर्ने हो, त्यसको आधारमा सामग्री तयार पार्ने त हो।
हजुर, अब सबैलाई थाहा भएकै कुरा, सबैले बुझेकै कुरा, सबैले जग जाहेर भएका कुराहरू चाहिँ त्यो समाचार प्रकाश बन्द नि बन्दैन।
हजुर, समाचार बन्दैन त्यो,
त्यसले चाहिँ पब्लिकमा त्यो कुन मेसेज जान्छ र होइन।
त्यही त हो।
पब्लिकलाई नथाहा पाएका कुराहरू खोज अनुसन्धान गरेर होइन, सरकारका विषयमा भएका घटनाहरू, सरकारले नागरिकले प्रति गरेका अन्याय अत्याचार, देश विरुद्धका घटनाहरू होइन, नेतृत्वहरूले गलत।
तर उहाँमाथि तपाईँको चाहिँ व्यक्तिगत गोपनीयता भङ्ग भयो भन्ने खालको कुराहरू पनि आइरहेछ आरोप होइन, र जसले गर्दाखेरि कुनै पनि व्यक्तिले भोलि अब चाहिँ नबाँच्ने हो कि मर्न बाध्य हुने हो कि भन्ने हिसाबले कुराकानी गर्दै गर्दा उपसभामुखले त अब चाहिँ पत्रकारको नाममा राक्षसी व्यवहार भनेर राक्षससँग तुलना गरेको पनि पोस्ट गर्नुभएको थियो, पछि उहाँले फेरि आफै डिलिट गर्नुभयो।
हजुर,
किन उपसभामुखजी डराउनु भएको हो अथवा उहाँको पनि जुन हिसाबले सार्वजनिक गर्छु भन्नुभएको थियो त्यो आउने भन्ने डर पनि हो?
उपसभामुखलाई?
पहिलो कुरा त उपसभामुख जस्तो एउटा गरिमामय पोस्टमा हुने व्यक्तिले त्यस्तो सामान्य स्ट्याटस लेख्नु हुँदैन। उहाँ चाहिँ एउटा भनौँ न कानुनी प्रोसेसमा जानुपर्छ।
हजुर, उजुरी त हाल्नु भएको छ नि उहाँले।
उहाँमाथि अन्याय भएको छ, उजुरी हाल्नु भएको छ भने उहाँले त्यो फेसबुक स्ट्याटस लेख्ने भनेको त्यो लेम्यानको काम भयो क्या। उहाँले आफ्नो गरिमा बुझ्नुभयो। एउटा सांसद मन्त्री जस्ता राज्यका एउटा
स्ट्याटस त जसले पनि लेख्छ नि, सुदन गुरुङजीले लेख्नुहुन्छ, बालेन शाहले लेख्नुहुन्छ, हर्का साम्पाङले लेख्नुहुन्छ।
होइन, उहाँहरूले त्यो स्ट्याटस कुन लेभलमा लेख्ने, मेरो पोजिसन के हो, त्यसमा म कानुनी रूपमा गएको छु भने स्ट्याटसले के गर्छ? स्ट्याटसले न्याय दिन्छ। यो त समाजमा भ्रम छर्ने, समाजका मान्छेहरूलाई एउटा वितृष्णा छर्ने, समाजमा कन्ट्रोभर्सी मात्रै सिर्जना गर्छ। स्ट्याटस लेख्नुपर्ने पोजिसन होइन। उहाँ त त्यो एउटा उपसभामुख जस्तो गरिमामय पोस्टमा हुनुहुन्छ, उहाँले त न्याय पाउनुहुन्छ होइन, उहाँले न्याय पाउनुहुन्छ भने कानुन रूपमा जाने, स्ट्याटसले न्याय दिने हो त।
एकदमै संवैधानिक अङ्ग हो एउटा, होइन?
स्ट्याटसले त समाजमा एउटा भ्रम मात्रै सिर्जना गर्छ, कन्ट्रोभर्सी क्रिएट गर्छ र त्यो एउटा भनौँ न त्यो छानबिन गर्ने प्रोसेसलाई पनि यसले अप्ठ्यारो पार्छ क्या। स्ट्याटस लेखेर चाहिँ समाधान हो। फेरि स्ट्याटस पनि उहाँले लेख्ने शब्द भएन, उपसभामुख जस्तो मर्यादित भएन, उहाँमाथि अन्याय भएको छ, हामी स्वीकार्छौँ।
एकदम शब्द चयन हो, मर्यादित भएन क्या।
उहाँको पर्सनल कुराहरू बाहिर लिएको छ होइन, उहाँको चरित्र हत्या भएको छ, एउटा नारीको इज्जतमा धब्बा लगाएको छ, त्यो कुरा हामी स्वीकार्छौँ। तर उहाँमाथि भएको त अब कुकुरले टोक्यो भने हामी कुकुरलाई टोक्न जाने त होइन, रेबिज विरुद्धको सुई लगाउने हो कि अरू प्रोसेसमा जाने हो त, त्यो पो हो त होइन, त्यो त जानु।
अब सफलताजी, यति बेला ठ्याक्कै चाहिँ अब जय नेपाल पार्टी नामाकरण गरेर दुर्गा प्रसाई र धवल शमशेर राणा बीचमा एकता भएर हिजोको दिनमा दर्ता गर्ने प्रोसेसमा जानुभएको थियो। दर्ता गर्नुभन्दा अगाडि नै उहाँहरूको पार्टीको बीचमा एकता टुटेको अवस्था छ। यति बेला धवल शमशेर राणा चाहिँ दर्ता गर्नको लागि पुगिसक्नु भएको छ भने दुर्गा प्रसाई अलग्गै पार्टी बनाएर दर्ता गर्न जाने भन्ने खालको कुराहरू आइरहेछ। यो घटनालाई कसरी लिइराख्नु भएको छ? दुर्गा प्रसाईजीको पार्टी दर्ता होला?
उहाँहरूले एउटा अहिले भएको वैकल्पिक पार्टीहरूभन्दा पनि अर्को पार्टी आउनुपर्छ भनेर सोच्ने, उहाँ जस्तो एउटा म्याच्योर व्यक्ति एउटा चाहिँ भनौँ न राजनीतिलाई चाहिँ फरक धारबाट अथवा वैकल्पिक आउनुपर्छ, यत्रो लामो समयसँगको सङ्घर्ष पछाडि एउटा म्याच्योर व्यक्तिहरूबाट चाहिँ एउटा टिम बनेर दुई दिनमा टुट्छ भने उहाँहरूले जनतालाई लङ लास्टिङ रूपमा कसरी विश्वास दिलाउनुहुन्छ? उहाँले भोलि पार्टी दर्तै गरिहाल्नु भयो भने विश्वास कसरी गर्ने? उहाँहरू जो लिडर भनेका व्यक्तिहरू नै दुई दिन टिक्नुहुन्न भने नागरिकहरूले उहाँले कसरी बचाएर राख्नुहुन्छ? नागरिकको हजुर,
दुर्गाजीको कुरा भनेको राणा भएपछि राणाले कहिले पनि राजा ल्याउँदैन। हाम्रो एजेन्डा भनेको राज संस्था र राजा फर्काउने अभियान हो। यो धवल शमशेरजीले गर्नुहुन्न भन्ने हिसाबले उहाँले आशंका व्यक्त गर्नुभयो क्या।
अब त्यो आशंका गर्ने कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाईज्यूले यति ठुलो आन्दोलन गर्नुभयो, जति ठुलो आन्दोलन गर्नुभयो नि त्यति चाहिँ राजा ल्याउने चान्सेस कम छ कि। जो राजा ल्याउँछु भनेर लाग्नु भएको छ नि, राजा हटाउनको लागि चाहिँ उहाँहरू लागि पर्नु भएको छ। राजा ल्याउन बरु त्यसरी चाहिँ सकिँदैन थियो होला सायद।
हजुर हजुर।
यति ठुलो आन्दोलन गर्ने, मास बटुल्ने, राजाको नाममा यहाँ सयौँ व्यक्तिहरूले लुटेका छन्। राजा ल्याउने एजेन्डा बोक्ने, यो विभिन्न व्यक्तिहरूको पैसा लुट्ने धन्दा मात्र हो यो। राजा ल्याउनको लागि होइन, राजा नल्याउनको चाहिँ उनीहरूको भूमिका छ। राजा ल्याउने भन्ने, पैसा लुट्ने काम हो त्यो।
अब उसो भए के गर्ला? अब धवल शमशेरले राजा ल्याउला अथवा दुर्गा प्रसाईले नयाँ पार्टी दर्ता गरेर चुनाव जितेर राजा ल्याउने सम्भावना होला?
उहाँहरू त एउटा दुवैजना एउटै एजेन्डामा चाहिँ एकजुट भएका व्यक्तिहरू अहिले टुक्रिने, उहाँहरू एउटा सानोतिनो कुराहरूमा त एउटा चाहिँ मिल्न सक्नुहुन्न। उहाँहरूमा सानोतिनो एउटा अलाइनमेन्ट छैन भने उहाँहरूले राजा ल्याउनुहुन्छ भने कसरी विश्वास गर्ने?
हजुर।
उहाँहरूमा एउटा व्यक्तिगत स्वार्थ हाबी भयो क्या। उहाँले साँच्चीकै राजाको एजेन्डा ल्याउनु भएको छ, राजालाई स्थापित गर्ने हो, हाम्रो एउटा सामूहिक एजेन्डा हो भन्नुभएको थियो भने आफ्नो व्यक्तिगत स्वार्थ छाडेर भए पनि, पदको महत्त्वाकांक्षा छाडेर भए पनि उहाँहरू युनाइट हुनुहुन्थ्यो। तर उहाँहरू दुई दिनमा टुक्रिने व्यक्तिले भोलि राजा ल्याउनुहुन्छ भने हामी कसरी विश्वास गर्ने? यो चाहिँ एकदम जनतालाई भ्रम छर्ने काम हो।
अहिले धोका जस्तो भनौँ न धवल शमशेरबाट दुर्गा प्रसाईलाई भएको हो कि अथवा दुर्गा प्रसाईलाई चाहिँ के अरे धवल शमशेरले धोका दिएको हो?
उहाँहरू दुवैजना चाहिँ एउटा बढी इगो एटिट्युड भएको व्यक्ति भयो क्या।
बिचमा।
जस्तो उहाँहरू दुईजनाले नै एउटै एजेन्डा भन्ने अनि दुई दिनमा मिल्न नसक्ने भएपछि उहाँहरू दुईजना नै दोषी हो जस्तो लाग्छ मलाई। जस्तो धवल शमशेर कुरा गर्नुहुन्छ, एउटा आफ्नो पार्टी राप्रपा जसले राजाको एजेन्डा बोकेर हिँडिरहेको छ, त्यही पार्टीमा बस्न नसकेर पार्टी फुटाएर हिँड्ने।
हजुर हजुर।
दुर्गा प्रसाई लामो समयदेखि सडकमा आन्दोलन गरेर हजारौँ व्यक्तिहरूलाई पुरा पैसा तिरेर ल्याएर आन्दोलनमा उचाल्ने, पत्रकारको त्यो हत्या भयो, सयौँ सङ्ख्यामा चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ आन्दोलनमा सहभागी भए, ती व्यक्तिहरूलाई चाहिँ उचालियो होइन। सहकारी पीडितका विभिन्न जो पीडित व्यक्तिहरू छ उहाँहरूलाई झुटो आश्वासन दिएर सडकमा उतारिए आफ्नो स्वार्थको लागि, आफ्ना महत्त्वाकांक्षा पुरा गर्नको लागि। उहाँको राजा ल्याउने एजेन्डा त त्यो सुनाउने नाम मात्र भयो के, दुवैजना स्वार्थी पन्छीहरू चाहिँ एक ठाउँमा फेला परे।
हजुर हजुर। भनेपछि अब त्यही जुन स्वार्थ चाहिँ अहिले छर्लङ्ग चुनाव दर्ता गर्नुभन्दा अगाडि देखिएको अवस्था हो यति बेला।
एकदमै एउटा नेतृत्वमा हुनुपर्ने गुण भनेको त्यागी हुनु पर्यो, समर्पण हुनु पर्यो र टिमलाई कसरी जोड्ने भन्ने हुनु पर्यो क्या। एउटा लिडर भइसके पछाडि सबैले मलाई मानिदियोस्, मभन्दा ठुलो कोही होइन, मभन्दा जान्ने सुन्ने कोही छैन, मभन्दा जान्ने अर्को हुन मिल्दैन, मलाई उछिन्न मिल्दैन भन्ने मानसिकता भएको नेतृत्वले कहिले पनि विकास गर्दैन।
सर्वोच्च नेता भनेर चाहिँ अब दुर्गा प्रसाईजीलाई त घोषणा गरेकै हो होइन, त्यो पार्टीमा उहाँलाई चाहियो के त? अब के उहाँलाई अध्यक्ष पनि चाहिने अवस्था हो र?
उहाँहरूमा चाहिँ त्यो आफैलाई पद चाहिएको जस्तो देखियो। उहाँहरूको मेन एजेन्डा, हामी एउटा एजेन्डा बोकेका छौँ, एजेन्डामा फोकस हुनुपर्छ। हामी हरेक व्यक्तिहरूको फरक फरक चाहिँ सोचाइ हुन्छ, बुझाइ हुन्छ होइन, तर ती सबै व्यक्ति एक ठाउँमा किन भेला हुने भन्दा त एउटा साझा एजेन्डा हुन्छ नि त।
हजुर हो।
उहाँहरूको यो साझा एजेन्डा भनेको राजा ल्याउने एजेन्डा हो। उहाँहरू दुइटैले राजा ल्याउने एजेन्डा बोकेर अगाडि बढ्नु भएको हो भने त त्यो आफ्नो सबै एजेन्डाहरू छोड्नुहुन्थ्यो। कसैलाई त वरिष्ठ नेता हुनु पर्दैन थियो, कसैलाई पार्टी सभापति हुनु पर्दैन थियो, कुनै पनि हुनु पर्दैन थियो। स्वार्थ त राजा ल्याउनेमा हुनु पर्थ्यो। उहाँहरूले त्यो एजेन्डा बोक्नु भएको हो नि त। राजा ल्याउने एजेन्डा हुनु भएको थियो भने सबै एजेन्डा छोडेर राजा ल्याउनको लागि कुन कुन कुरा त्याग गर्नु पर्थ्यो त्यो उहाँले त्याग गर्नु पर्थ्यो, अनि मात्र उहाँ सच्चा चाहिँ नेता हुनुहुन्थ्यो। तर उहाँहरू आफै नेतृत्व आफूलाई सिनियर मात्र ठान्नको लागि मै मात्र हुनुपर्छ भन्ने चाहिँ भावनाले अगाडि बढ्नु भएको छ। यस्तो भावनाले अगाडि बढ्नु भने उहाँको त्यो पार्टीले चाहिँ सार्थकता पनि पाउँदैन र उहाँले जुन एजेन्डा भन्नुभएको छ त्यो एजेन्डा पनि पुरा हुँदैन।
अब यति बेला दुईजना अलग अलग भइसके पछाडि घाटा कसलाई हो, नाफा कसलाई हो, अथवा दुवैलाई घाटा हो?
यो दुवैजनालाई घाटा हो।
दुवैजनालाई घाटा हुन्छ।
जस्तो चाहिँ मिल्दाखेरि एउटा साझा एजेन्डामा मिल्दाखेरि चाहिँ एउटा भनौँ न दुईटा पावर चाहिँ अलायन्स हुँदाखेरि त्यो हामीले एउटा काम गर्न पनि सहज हुने थियो होइन, हाम्रो डिसिजनमा पुग्नको लागि सजिलो हुने थियो।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ एउटा विश्वास गरेर समर्थन गर्ने समर्थकहरूले पनि एउटा उत्साहको साथ साथ दिन सक्नुहुने थियो नि त। अब नागरिकहरूमा पनि अब उहाँलाई साथ दिने, जसले राजा ल्याउने एजेन्डामा चाहिँ समर्थन गर्नुहुन्थ्यो, राजा ल्याउने एजेन्डामा चाहिँ अगाडि पछाडि लागेर हिँड्नुहुन्थ्यो, उहाँहरूको विश्वासको धागो चुडियो। यो गर्दाखेरि त दुवैलाई चाहिँ अब आशंका भयो नि त, अब कसैले विश्वास गर्ने आधार भएन। उहाँहरूको दुवैको चाहिँ एउटा समर्थकहरूको चाहिँ मत चुडियो। त्यो गर्दा दुवैजनालाई घाटा भयो र उहाँले जुन एजेन्डा भन्नुभएको थियो त्यो एजेन्डामाथि पनि ठुलो धोका भयो र यो एजेन्डा अब अर्को थर्ड कुनै व्यक्तिले अगाडि सार्दा पनि त्यो व्यक्तिमाथि पनि आशंका हुन्छ।
हजुर।
उहाँहरू दुई व्यक्तिले त त्यो सक्नुहुन्न, किन वर्षौँदेखि उहाँले त्यही एजेन्डाको भजन गाएर सयौँ मान्छेलाई उचालिरहनु भएको छ, तर जुन एजेन्डा हो त्यो एजेन्डामा टेक्नको लागि कुनै पनि आधारहरूमा चाहिँ उहाँले सपोर्ट गरेको छैन। उहाँहरू नै मेन यो राजा ल्याउने भन्दा नि राजा नआउनमा चाहिँ उहाँहरूको भूमिका छ।
राजा नआउनको लागि चाहिँ उहाँहरूको भूमिका छ।
हजुर,
भनेपछि यो जुन एजेन्डा उहाँहरूले लिनुभएको छ, यो राजा ल्याउने, राज संस्था फर्काउने भन्ने कुराहरू र धर्म संस्कृति जोगाउने कुराहरू, के यो एजेन्डा नै गलत छ कि क्या हो भन्ने आम शङ्का पनि एउटा आउन थालिसक्यो कि अब।
यो एजेन्डा गलत भन्दा पनि विभिन्न व्यक्तिहरूले एउटा मानिसहरूको समूह भेला पार्ने, आन्दोलनको नाममा चाहिँ मानिसलाई चाहिँ आफ्ना आफ्ना कुन कुन समस्या छ समस्यालाई उठाइदिने, अनि मानिसहरू कुन एजेन्डामा चाहिँ आकर्षित हुन्छ त्यो एजेन्डा उठाएर लुटी खाने धन्दा हो।
हजुर
यहाँ सयौँ मान्छे भेला पार्ने र त्यो राजा ल्याउने एजेन्डामा लुटेर खाने धन्दा,
हजुर। तपाईँको विचारमा चाहिँ यो एजेन्डा पुरा हुन्छ कि हुँदैन अथवा के लाग्छ तपाईँ?
यस्तै धन्दा चलाइरहने पुरा हुँदैन। यो लुटी खाने धन्दा मात्र भयो। यो धन्दाले चाहिँ एजेन्डा पुरा हुने होइन, एजेन्डामा टेक्नु पर्यो, एजेन्डाको प्रोसेस अगाडि बढ्नु पर्यो। जस्तो हाम्रो संविधानले नै हामी गणतन्त्रमा छौँ भनेको छौँ भने पहिला त हाम्रो संविधानलाई कसरी बदलिने भन्ने प्रोसेसमा जाने होला नि त।
हजुर
अनि यो एउटा व्यक्तिले राजा ल्याउने भनेर 20-25 जना उपार्ने एउटा सडकमा, अनि पर्सि फेरि 200-300लाई त्यो एउटा सहकारी पीडित अनि विभिन्न खालका पीडितहरूलाई चाहिँ तिमीहरूको मागमा पुरा गरिदिन्छु भने झुक्काएर ल्याएर राजा ल्याउने एजेन्डा भनेर आफ्नो एजेन्डामा घुसाइदिने, खुलेआम भन्ने हो नि। जुन एजेन्डाको लागि नागरिकलाई उचाल्ने हो त्यही एजेन्डाको लागि स्वतःस्फूर्त रूपमा नागरिकहरू सडकमा उफ्रिनु पर्यो।
हजुर।
अनि
होइन, यो राजावादीहरू जसले राजा चाहेका छन् नि, उहाँहरू पनि कस्तो हुनुहुन्छ? अब तपाईँको हिजोको दिनमा चाहिँ केही समय अगाडि दुर्गाजीले ल्याउने भन्नुभयो, उहाँहरूको पछाडि दौडिनु भयो, बालेन शाहले राजा ल्याउने भयो भन्दै फेरि बालेन शाहको पछाडि दौडेको पनि हामीले देख्यौँ। अब हिजोको दिनमा शेरबहादुर देउवा चाहिँ विदेशबाट फर्किँदाखेरि अब राज संस्थाको विषय र हिन्दू राज्यको विषयमा उहाँले आवाज उठाउनुहुन्छ भन्ने आधारमा पनि धेरै राजावादीहरू उहाँको पछि गुटुटु दौडेको देखिए हामीले होइन। अनि जसले जे जे भन्यो राजा ल्याइदिन्छ भन्दै उहाँहरू हिँड्ने चाहिँ समर्थक कस्तो भन्ने कुरा पनि आयो क्या।
यो समर्थकहरूलाई पनि यत्रो समयसम्म यो चाहिँ जसले आन्दोलन गर्ने, जो एजेन्डा बोकेर हिँड्ने विभिन्न समूहहरूले झुक्कैराख्दाखेरि पनि उहाँहरू भ्रममा मात्र परिरहनु भयो क्या। उहाँहरूले चाहिँ जसलाई विश्वास गरेर पछाडि लाग्नुहुन्छ नि, जसलाई नेता मान्नुहुन्छ, जसले राजा ल्याउँछ भन्ने एजेन्डा बोकेर हिँड्नु भएको छ, उहाँहरूले कुन बाटोबाट राजा आउने हो, राजा आउने आधार के हो त, हाम्रो गणतन्त्रात्मक देशमा चाहिँ राजा ल्याउने प्रोसेस के हो, बाटो कसरी खुल्छ भन्ने क्वेसन सोध्नु पर्थ्यो।
हजुर
आन्दोलनकारीहरू, समर्थकहरूले चाहिँ जसलाई नेता मानेर हिँड्नुहुन्छ नि, जस्तो आजको दिनमा बालेन शाहले राजा ल्याउँछ भनेर पछि लागेर हिँड्दै गर्दाखेरि बालेन शाहलाई क्वेसन गरेर मात्रै हिँड्नु पर्यो। समर्थकहरूले हामीलाई राजा चाहिएको छ, तपाईँले राजा कुन बाटोबाट ल्याउनुहुन्छ, राजा ल्याउनुको लागि तपाईँले कुन प्रोसेस अगाडि बढ्नुहुन्छ भनेर क्लियर भएर हिँड्नु पर्थ्यो। अहिले जसले जे भन्यो त्यसमा उफ्रिँदै हिँडेपछि त त्यो राजा आउँदैन।
हजुर
सीमित व्यक्तिहरूले विभिन्न फन्डिङ गरेर चाहिँ आफू चल्नको लागि, टिक्नको लागि जुन एजेन्डा समाजमा बिक्छ, जुन एजेन्डाले पैसा झर्छ, त्यही एजेन्डा बोकेर सीमित व्यक्तिहरूले एउटा आन्दोलनको नाममा चाहिँ लुटी खाने धन्दा मात्र चलाइरहेछ।
हजुर। अब अहिलेको सरकारले यो संविधानलाई संशोधन गर्न नसक्नुको पाटो के हो? द्वितीयको बहुमत त दिएको हो पक्कै पनि, केले अड्क्याएको छ भन्ने कुरा हो क्या अहिले
अब उहाँहरूले चाहने र नचाहने भन्ने कुरा भयो, चाहनु पनि पर्यो।
भने सरकारभित्र अथवा रास्वपा आफैले चाहँदैन संविधान संशोधन गर्नको लागि।
उहाँहरूले अब आफूलाई चाहिने कानुनहरू परिवर्तन गर्नको लागि विभिन्न प्रोसेसहरू गरिरहनु भएको छ।
हजुर,
उहाँहरूलाई कुन कुन कानुनहरू संशोधन गर्नुपर्छ भन्ने कुरामा उहाँहरू लागिरहनु भएको छ।
महाधिवेशनले पनि केही बुँदाहरू त डिक्लेयर गर्नुभएको हो, तर यो पक्षमा सदनमा उहाँहरू देखिँदैन।
हो,
अहिले सदनै छोडेर पनि कतिपय चाहिँ एब्सेन्ट भएर हिँडिराख्नु भएको छ।
अनि यो नचाहे उहाँहरूले आफूलाई अनुकूल हुने र आफ्नो आवश्यकता अनुसार आफूलाई बेनिफिट हुने खालका विषयमा उहाँहरू परिमार्जन गर्न लाग्नु भएको छ। जस्तो रविजीको केसहरू होइन, जुन चाहिँ छविका केसहरू छन्, जीवीका केसहरू छन्, यी केसहरूलाई चाहिँ उहाँहरूले सबभन्दा क्लियर त्यसलाई गर्नु थियो। उहाँहरूको समस्या भनेको आफू क्लियर हुनु छ, त्यसलाई कसरी सचाउने, आफू सत्तामा भएको बेलामा त्यहाँबाट आफूलाई सल्टाउने मात्र ध्यान दिनुभयो क्या। साँच्चीकै जनताले के खोजिरहेको छ, अबको आवश्यकता के हो, देशलाई कसरी सही निकासमा पुर्याउन सकिन्छ, अबको निकास के हो, सधैँभरि निरन्तर रूपमा यसरी आन्दोलन द्वन्द्वले मात्र देश बन्दैन भन्ने कुरामा उहाँहरूलाई मतलब छैन। आफू क्लियर हुनु छ, आफू चोखिनु छ, आफूले सत्तामा लिप्त भएर अब सत्तालाई कसरी सधैँभरि जोगाएर राख्ने, सत्तामा आफू मात्र बसिरहनु पर्छ भन्ने सोचले अगाडि बढ्नु भएको छ। यदि होइन साँच्चै नागरिकको विषयमा चाहिँ नागरिकहरूले चलाएको बहसमा कि यो चाहिँ कतिको चाहिँ आधार छ, यसमा के अब यो गर्नै पर्ने कुरा हो त, नागरिकहरूले के खोजेका हुन् भन्ने कुरा चाहिँ एउटा बहसको रूपमा, छलफलको रूपमा चाहिँ अगाडि बढाउन चाहनु भएको छैन।
त्यही भएर तपाईँको बालेन शाहजीले नि स्ट्याटस लेख्नुभयो होइन, म हिजो पनि एक्लै थिएँ एक्लै छु भन्ने खालको चाहिँ अभिप्रायबाट उहाँले स्ट्याटस लेख्नुभयो एउटा। भनेको मतलब सरकार, बालेन सरकार अहिले एक्लै भएको अवस्था चाहिँ हो। उसो भए
अब उहाँले एक्लै भएको उहाँ भन्नुहुन्छ, तर उहाँका मन्त्रीमण्डलका सम्पूर्ण मन्त्रीज्यूहरू चाहिँ बालेन सरको आदेश बेगर हामी केही पनि गर्दैनौँ, बालेन सरले यो गर्नु भन्नुभएको छ, यो उहाँलाई सोधेर गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँको चाहिँ भनौँ न अथोरिटी कुरेर बस्नुहुन्छ।
तपाईँले त्यो अथोरिटी कोर्ने भन्दै गर्दा नि एकजना रास्वपाका सांसदले सेनालाई थर्काउनु भयो ड्युटीमा हुनेलाई, एकजना तपाईँको चाहिँ अब रास्वपाकै सांसदले जुन किसिमको अर्थ समितिको बैठकमा तपाईँले प्रष्ट रूपमा हेर्नुभयो होला, गम्भीर आरोप लाउनु भयो आइजिपी दानबहादुर कार्कीलाई होइन। दुईजनाको रवैया हेर्दाखेरि जुन तुच्छ किसिमको टिप्पणीहरू गरिराख्नु भएको छ नि खगेन्द्र सुनारले, यसले उहाँ आफैलाई लज्जित बनाएको छ भने सिङ्गो पार्टीलाई पनि गाह्रो बनाएको अवस्था छ।
हजुर,
भनेपछि उहाँहरू सचिनुपर्छ कि पर्दैन?
उहाँहरू त डेफिनेटली सचिनुपर्छ। उहाँहरूले हिजोको दिनमा चाहिँ आफूलाई अभियन्ता भनेर राजनीतिमा चाहिँ एउटा भनौँ न आफ्नो अभियन्ता नै हस्तान्तरण गरेर अभियन्ताको बलिदान दिएर अभियन्ताको अभियानको हत्या गरेर आफ्नो पदको लागि मात्र जानुभयो त्यहाँ होइन। त्यो जुन समाजलाई उठाएर समाजलाई चाहिँ भड्काएर समाजका मान्छेहरूलाई एउटा अभियानको नाममा समाजका सयौँ व्यक्तिहरूलाई आकर्षित गरेर आफू मात्र सट्ट लागि पदको लागि जानुभयो र उनको अभिव्यक्ति हेर्ने हो भने हिजोको जस्तै रवैया अझै पनि टुटेको छैन। उहाँहरूलाई म चाहिँ सांसद हो, संसदको गरिमा के हो, मैले के बोल्नुपर्छ के बोल्नु हुँदैन, मेरो आवाजले विश्वभरि कस्तो प्रभाव पार्छ, नेपाललाई कसरी हेर्छ, यो मैले बोलेका कुराहरू विश्वभरि चाहिँ सुनिन्छ, यसले गर्दा नेपालको छवि कस्तो हुन्छ भन्ने सामान्य हेक्कासम्म छैन। हिजोको दिनमा सडकमा जसरी छाडा रूपमा उफ्रिनु भएको छ त्यो छाडापन उहाँहरूमा गएको छैन होइन।
हजुर हजुर
उहाँको अभिव्यक्ति हेर्ने हो भने त यति धेरै चाहिँ अराजक छ। एउटा संसदले त्यस्तो अराजक अभिव्यक्ति दिने हो भने सामान्य नागरिक अभियन्ताहरूले कस्तो व्यवहार गर्ला, उहाँले चाहिँ सामान्य नागरिकहरूलाई सिकाउने पाठ के हो, उहाँबाट हामी जस्ता व्यक्तिहरूले अपेक्षा गर्ने कुरा के हो त?
हजुर
होइन, यो कुरालाई पनि उहाँले सोचिनु त पर्छ नै।
पार्टीबाट अनुशासनको कारवाही हुँदैन उहाँलाई?
उहाँले त अझै त्योभन्दा नि बढी बोल्न खोज्नु भएको हो कि अझै रवि दाईले गाली हजुर हजुर
बोलिसक्नुभयो। अहिले तपाईँले प्रष्ट रूपमा भन्नुभयो नि, उहाँले आरोप लागेको मान्छेले त बयान दिने हो, प्रवचन दिँदै हिँड्ने होइन भनेर फेरि पनि तपाईँको कटाक्ष गर्नुभयो,
हजुर हो। अझै उहाँले त केसम्म भन्नु भने त्यतिसम्म छाडा बोलेर नपुगेर अझै मलाई रवि दाईले भनेर मात्र हो, रवि दाईले बोल नभन्नु भन्दा त त्यति बोल्नुभयो भने रवि दाईले चाहिँ तिमीहरूलाई चाहिँ स्वतन्त्र रूपमा तिमीहरूलाई मन लागेको कुरा बोल भन्यो भने त उहाँले त के के भन्नुहुँदो रहेछ।
नभन्नु भनेको छ भने
त्यतिसम्म रवि दाईले नभन्दा केही पनि नबोल भन्दा पनि त्यतिसम्म बोली भ्याइसक्नु भयो भने पछाडि त उहाँहरू कतिसम्म छाडा रहेछ।
बोलिराख्नु भएको छ।
एउटा पार्टी सभापतिले नियन्त्रण गरेर नबोल्नु है, धेरै नबोल्नु, धेरै बोल्नु हुँदैन भनेर सिकाउँदाखेरिसम्म त्यतिसम्म छाडा बोल्ने, अराजक बोल्ने, हिंसात्मक रूपमा चाहिँ अगाडि बढ्ने एउटा सांसद भने पछाडि यी सांसद कतिसम्म छाडा रहेछ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ गरिमामय पदमा बस्ने व्यक्तिले लेख्न सुहाउँदैन। उहाँ कानुनी रूपमा अगाडि बढ्नुपर्छ, त्यहाँबाट न्याय पाउनुहुन्छ। अब त्यो छाडा लेख्ने अनि त्यसको मुनि कमेन्ट कस्तो आउँछ, त्यही तरिकाको जुवारी हुन्छ। समाजलाई त्यसले के सिकाउँछ? समाज छाडातिर जाने उहाँको भूमिका हो त? उहाँको त्यो अधिकार अथवा उहाँले त्यो समाजलाई सिकाउनु पर्ने कुरा त्यही छाडा अभिव्यक्ति त होइन होला, होइन? बरु त्यसले किशोरजीले गरेका कुराहरू तथ्य प्रमाणमा टेकेर यो कुरा गलत भयो भनेर प्रमाण सङ्कलन गरेर उजुरी गर्ने, उजुरीबाट चाहिँ उहाँले न्याय पाउनुहुन्छ, न्याय पाउने प्रोसेसमा लाग्ने हो। त्यो स्ट्याटस लेखेर दुनियाँलाई देखाएर समाजलाई त्यस्तो खालको एउटा भनौँ न गरिमामय पोस्टमा उहाँको लाखौँ व्यक्तिले हेर्छ नि त, त्यो त उहाँलाई सुहाउँदैन।
एकदम
एउटा उपसभामुखले त्यस्तो स्ट्याटस लेख्ने, हरेक यहाँ अहिलेको त धेरै सांसदहरूले छाडा स्ट्याटस लेख्दै जुवारी खेलेको छ, यो चाहिँ सुहाउँदैन। एउटा सामान्य नागरिक हुनु पर्यो कि अब त्यस्तै खालको लेम्यान हुनु पर्यो राज्यको चाहिँ।
एकदम हो। लेम्यानले त तपाईँको स्ट्याटस लेख्दाखेरि अलिकति बुद्धि पुर्याएर होइन, शब्द चयन गरेर बोल्ने कुराहरू हुन्छ नि त।
हजुर हजुर हजुर,
खैर यो विषयमा जस्तो भनौँ न, अहिले चाहिँ अब सर्वोच्चमा डाइरेक्ट बोलाएको अवस्था हो, प्रत्यक्ष बन्दीकरणको रिट पनि परिसकेको अवस्था हो। सायद अब आदेश आयो भने आजै पनि छुट्न सक्ने सम्भावना पनि देखिन्छ किशोरजी, होइन? अब सायद फेरि तपाईँको छुट्ने कन्डिसन भयो भने चाहिँ सरकारले समाउने, फेरि छुट्ने निरन्तरता, यो पनि अर्को सिलसिला देखिने भयो होइन त?
यस्तो हुन्छ। एक त किशोर श्रेष्ठले यतिकै यति ठुला ठुला गोपनीयताहरू खोलेका छैन। एउटा कसैको गोपनीयता खोल्नको लागि ठुलो शक्ति चाहिन्छ।
हजुर,
उहाँसँग राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा नि ठुलो शक्ति चाहिँ आर्जन गरेर बसेको व्यक्ति हो।
एकदम।
हिजोको दिन
विश्व पत्रकार सङ्घको त उहाँ तपाईँको चाहिँ मेम्बर हुनुहुन्छ नि त आफै।
हजुर हो, हिजोका दिनमा पनि काङ्ग्रेस, एमाले, माओवादीहरू जस्ता व्यक्तिहरू पनि उहाँसँग चाहिँ झुक्थे होइन, उहाँलाई चाहिँ त्यो क्रस गर्न नसक्ने थिए। हिजोका दिनमा पनि उहाँले काङ्ग्रेस, एमाले, माओवादीको रवैया हुँदाखेरि पनि उहाँले चाहिँ उहाँहरूको गोपनीयतादेखि लिएर विभिन्न सूचनाहरू सार्वजनिक गरेका व्यक्ति हो।
एकदम एकदम, हजुर हो, एकदम हो,
उहाँ चाहिँ इन्टरनेसनली रूपमा पनि पावरफुल भएर चाहिँ बस्नु भएको छ। भनेपछि यहाँ चाहिँ नेपालबाट मात्र नि होइन, उहाँलाई चाहिँ बाह्य शक्तिले पनि दबाब दिएर उहाँलाई त्यो जुन खालको चाहिँ पक्राउ गरेको छ नि त्यसको चाहिँ ठुलो क्षति चाहिँ सरकारले बेहोर्नुपर्छ। सरकारले पनि एउटा नियम सङ्गत गरेको छैन होइन, कसलाई समाज हो कानुनी रूपमा जानु पर्थ्यो, एउटा व्यक्तिलाई सिधै पक्राउ गरेर स्टन्ट गरेको छ र सरकारले लङ लास्टिङ रूपमा केही पनि गर्न सक्दैन, उहाँलाई छोड्छ, त्यसभन्दा अगाडि प्रोसेस जान सक्दैन।
कस्तो देखिन्छ हो।
भोलिको दिनमा सरकारलाई ठुलो असर पर्न सक्ने सम्भावना छ।
पक्कै पनि सफलताजी, अब समसामयिक विषयमा कुराकानी राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हजुर, धन्यवाद।